मन्द मुस्कान छाडी उनी हेर्दै थिइन् मलाई, मन्द मुस्कान छाडी उनी हेर्दै थिइन् मलाई। अगाडि झुलेका कर्ली कपाललाई सर्लक्क पछाडि लगी उनी हेर्दै थिइन् मलाई। बिरानो गाउँको अन्जान मान्छेलाई आफ्नै ठानी उनी हेर्दै थिइन् मलाई। म त बुद्धु बुझेनछु, प्रेमको इसाराले हेर्दै थिइन् मलाई। महिला सिट खाली हुँदाहुँदै मसँग आई बस्थिन् उनी। ल्याएका थोरै खानेकुरा पनि साटेर खाने इसारा गर्थिन् उनी। म एक्लै बसिरहँदा सधैँ मसँग बोलिरहन खोज्थिन् उनी। म त भुलक्कड भुलेछु, प्रेम गर्न खोज्दैथिन् उनी। म बिरामी हुँदा फलफुल लिई भेट्न आउँथिन् उनी। चिसो हात निधारमाथि राख्दै ज्वरो भगाउन खोज्थिन् उनी। मेरो टाउको सुमसुमाउँदा सुमसुमाउँदै खै कतिखेर निदाउँथिन् उनी। म त भुलक्कड भुलेछु, आत्मीयताको भावले हेर्दै थिइन् उनी। म न्याउरो मुख लगाई बस्दा मेरो काँधमा थपथपाउन आउँथिन् उनी। म न्याउरो मुख लगाई बस्दा मेरो काँधमा थपथपाउन आउँथिन् उनी। म हाँसिराखेको देख्दा टाढै बसी मक्क पर्थिन् उनी। मलाई एक झल्को देख्दा साह्रै रमाउँथिन् उनी। म त बुद्धु बुझेनछु, मेरो ख्याल राख्दै थिइन् उनी। कहिलेकाहीँ रुँदा आँसु पुस्ने मान्छे खोज्दै थिइन् उनी। कहिलेकाहीँ रुँदा आँसु पुस्ने मान्छे खोज्दै थिइन् उनी। कहिलेकाहीँ एक्लै हुँदा साथ दिने मान्छे खोज्दै थिइन् उनी। साँझको त्यो झिलिमिली हेर्न उकालो चढ्ने हात खोज्दै थिइन् उनी। बस जीवनभरि अँगाली दिने साथ खोज्दै थिइन् उनी। हरपल माया गरिरहने मायालु खोज्दै थिइन् उनी। तर म त आफूभित्र आफैलाई खोज्दै थिएँ, मनका सारा सपनालाई जोड्दै थिएँ, कता कता म आफैलाई माया गर्दै थिएँ। म त आफूभित्रको मानवलाई खोज्दै थिएँ। मलाई के थाहा मेरो मुस्कानले पनि कसैको दिन सुनाउँदो हुँदो रहेछ, मेरो हेराइले पनि मनमा मिठास ल्याउँदो रहेछ, मेरो एक झल्कोले पनि कसैको रात बित्दो रहेछ, मेरो अँगालोले पनि कसैलाई स्वर्गको आनन्द दिँदो रहेछ, मेरो अँगालोले पनि कसैलाई स्वर्गको आनन्द दिँदो रहेछ। तर पनि आँखाभरि आँसु लिई मलाई नै खोज्दै थिइन् उनी। तर पनि आँखाभरि आँसु लिई मलाई नै खोज्दै थिइन् उनी। रगतका धाराले मेरै मायाको गाथा लेख्दै थिइन् उनी। रगतका धाराले मेरै मायाको गाथा लेख्दै थिइन् उनी।